साथीहरु नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको विषयवस्तु भनेको हामी खरिदारको जुन सिलेबस छ त्यो सिलेबस चाहिँ एकदम माइन्युटली हेर्नेछौँ, एकदम भित्री भित्रीतिर गएर हेर्नेछौँ। यस सिलेबसमा के के छ, हामीले के के पढ्नुपर्छ, कुन कुरालाई कति धेरै फोकस गर्नुपर्ने हो हैन, कुन पाठबाट कति धेरै अङ्कभार आउँदो रहेछ भन्ने कुरा। अब यो किन यसरी हामीले पढ्नुपर्ने हो भन्दाखेरि आजभन्दा केही दिन अगाडि मैले हजुरहरू सामु एउटा भिडियो ल्याएको थिएँ। त्यो भिडियो के को बारेमा थियो भन्दाखेरि लोकसेवाको तयारी कसरी सुरु गर्ने हो। त्यो भिडियो तपाईहरुले एकचोटि हेर्नुभयो भने तपाईहरुले के थाहा पाउनुहुन्छ भन्दाखेरि लोकसेवाको तयारीमा सबैभन्दा महत्त्वपूर्ण कुरा नै के रहेको छ भन्दाखेरि सिलेबसको बारेमा ज्ञान हुनु र त्यो सिलेबसको अनुसार नै पढ्नु, ठिक छ। सो त्यो सिलेबस अनुसार कसरी पढ्ने भन्दाखेरि आज तपाईहरु सामु हामी चाहिँ के गर्छौँ, छलफल गर्न गइरहेछौँ। निजामती सेवातर्फ तपाईहरुले यदि आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ, खरिदारमा तपाई खरिदार सरहको जागिर खान चाहनुहुन्छ भने यसको न्यूनतम योग्यता भनेको एसएलसी पास भएको हुनुपर्छ। एसएलसी वा सो सरह चाहिँ के हुनुपर्छ, हामीसँग डिग्री हुनुपर्दछ। त्यस पछाडि के रहेको छ भन्दाखेरि यो परीक्षालाई हेर्ने हो भने यसलाई दुई भागमा बाँडेको छ, एउटा चाहिँ लिखित परीक्षा, अर्को चाहिँ अन्तिम चरण, ठिक छ। अब हामी सिलसिलावत तरिकाले तपाईहरुलाई सम्झाउनेछौँ कि यसमा के कस्तो के के कुराहरू संलग्न रहेको छ, ठिक छ। सो लिखित परीक्षालाई हेर्ने हो भन्दाखेरि लिखित परीक्षामा प्रथम चरण हुन्छ। सबैभन्दा पहिलो एक्जाम भनेको प्रथम चरण हो। त्यो प्रथम चरण भनेको हाम्रो 45 मिनटको एक्जाम हुने गर्दछ र त्यो अब्जेक्टिभ खालको एक्जाम हुन्छ, टिक मार्क्स लगाउने खाले एक्जाम हुन्छ, 45 मिनटमा सकाउनु पर्ने हुन्छ। र यसमा चाहिँ यसको चाहिँ अङ्कभार भनेको 100 मार्क्सको रहेको हुन्छ। अब खरिदारको लागि यसलाई चाहिँ 50वटा जम्मा क्वेसन सोध्छ, अर्थात् 35वटा सामान्य ज्ञानबाट र 15वटा आइक्यू गरेर 50वटा क्वेसन र प्रत्येक क्वेसनले दुई अङ्कभार राखी जम्मा 100 पूर्णाङ्कको प्रथम चरण रहेको हुन्छ। जब हामी प्रथम चरण पास गर्छौँ, प्रथम चरणमा हाम्रो नाम निस्किन्छ, त्यस पछाडि हामी द्वितीय चरणतिर लाग्छौँ। अब द्वितीय चरणतिर जाँदाखेरि हामीसँग दुईटा कुरा हुन्छ, दुईटा एक्जाम दिनुपर्ने हुन्छ। एउटा चाहिँ द्वितीय पत्र अर्थात् म्याथ र साइन्सको एक्जाम दिनुपर्ने हुन्छ भन्दाखेरि अर्को चाहिँ सब्जेक्टिभ थर्ड पेपरको एक्जाम दिनुपर्ने हुन्छ। अब द्वितीय चरणको लागि तपाईँले हेर्नुभयो भने द्वितीय चरण चाहिँ जुन म्याथ साइन्सको एक्जाम रहेको हुन्छ त्यो 60 मिनटको रहेको हुन्छ र यो पनि अब्जेक्टिभ खाले क्वेसन हो। त्यसरी नै यसमा पनि 100 नम्बरको क्वेसन सोधेको हुन्छ। 25वटा क्वेसन म्याथबाट आउँछ भने 25वटा क्वेसन साइन्सबाट आउँछ र यसमा पनि प्रत्येक क्वेसनले 2 नम्बर क्यारी ओभर गरेको हुन्छ, ठिक छ। सो यो चाहिँ हाम्रो के भयो, द्वितीय चरणको परीक्षा। त्यस्तै नै तृतीय चरणको परीक्षा भनेको सब्जेक्टिभ रहेको हुन्छ, तृतीय पत्र सब्जेक्टिभ रहेको हुन्छ, 100 पूर्णाङ्कको रहेको हुन्छ र त्यसको समय अवधि भनेको 2.5 घन्टा हुन्छ, ठिक छ। त्यसमा 14वटा चाहिँ सर्ट क्वेसन 70 नम्बरको र 3वटा लङ क्वेसन 30 नम्बरको सोध्ने गर्दछ। अब जब हामी प्रथम चरण पास गर्छौँ त्यस पछाडि हामीलाई द्वितीय चरण र तृतीय चरणको एक्जाम दिने द्वितीय पत्र र तृतीय पत्रको एक्जाम दिनुपर्दछ। त्यो द्वितीय र तृतीय पत्रको एक्जाम र प्रथम चरणको एक्जामको सबै अङ्क जोडेर हामी फेरि पनि यदि नाम निकाल्न सफल भयो भने हामी अन्तिम चरणमा प्रवेश गर्छौँ र त्यो अन्तिम चरण भनेको कम्प्युटर र अन्तर्वार्ता हो, कम्प्युटर सिप हो। अब त्यसमा हामीलाई हामीबाट के चेक गर्दछ भन्नाले हामीलाई कम्प्युटरसँग के कतिको ज्ञान रहेको छ भन्दाखेरि, ठिक छ। अब यो भनेको चाहिँ टोटल 50 नम्बरको हुन्छ, कम्प्युटरको चाहिँ 10 नम्बरको एक्जाम रहेको हुन्छ भन्दाखेरि अन्तर्वार्ता 40 नम्बरको हुन्छ। अब अन्तर्वार्ता दिन जाने बेलामा कति समय लाग्छ भन्ने कुरा यकिन भन्न सकिँदैन। त्यसमा के कस्तो हो क्वेसन सोध्छ त्यो त्यहीँको त्यहीँ थाहा हुन्छ, यसको बारेमा हामी डिटेलमा कुरा नगरौँ। कम्प्युटरको जुन 10 मार्क्सको एक्जाम हुन्छ त्यसमा चाहिँ 15 मिनटको हामीलाई समय दिन्छ। त्यो 15 मिनटको समयमा 2.5 मार्क्सको इङ्ग्लिस टाइपिङ गराउँछ, 2.5 मार्क्सको नेपाली टाइपिङ गराउँछ र 5 नम्बरको विभिन्न सेटिङहरू मिलाउन लगाउँछ। अर्थात् यो 10 नम्बरको लागि चाहिँ हामीलाई 15 मिनट समय दिएर कम्प्युटरको सिप परीक्षण गराउँदछ, ठिक छ। अर्को कुरा तपाईँको सामु के राख्न खोज्छु भने यो खरिदारको जुन यो सिलेबस रहेको छ यो न्याय, प्रशासन, लेखा, परराष्ट्र, संसद सबैको लागि कमन विषयवस्तु रहेको छ। यसमा कन्फ्युजन हुँदैन कि म लेखा तयारी गर्छु भने के पढ्नु पर्यो, परराष्ट्रको तयारी गर्नु परेको छ भने के पढ्नु पर्यो, सबैको कमन विषयवस्तु रहेको छ। तपाईको लिखित परीक्षादेखि लिएर अन्तिम अन्तर्वार्तासम्म एउटै कमन विषयवस्तु रहेको हुन्छ। दोस्रो कुरा के धेरै हाम्रो साथीहरूमा के कन्फ्युजन रहेको हुन्छ भने लिखित परीक्षा लेख्ने बेलामा त्यसको माध्यम नेपाली राख्ने कि इङ्ग्लिस राख्ने हो। तपाईको इच्छा, तपाईले त्यसलाई नेपाली माध्यमबाट पनि लेख्न सक्नुहुन्छ, त्यसलाई इङ्ग्लिस माध्यमबाट पनि लेख्न सक्नुहुन्छ र नेपाली र इङ्ग्लिस दुईटै माध्यमबाट पनि के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दाखेरि एउटा हामीले कुनै पनि अब्जेक्टिभ क्वेसनमा, ठिक छ, अब्जेक्टिभ क्वेसनको एक्जाम दिँदाखेरि प्रथम चरणको जुन एक्जाम हुन्छ त्यसमा चाहिँ एउटा रङ एन्सर बापत, ठिक छ, हाम्रो 20% अङ्क कट्टा गरिनेछ। अर्थात् चाहिँ हामीले 5वटा रङ एन्सर गऱ्यो भने हाम्रो एउटा राइट एन्सरको मार्क्स जान्छ, ठिक छ। अब हामी सिलसिलाबद्ध तरिकाले प्रथम चरणको जुन हाम्रो जीके र सामान्य ज्ञान छ त्यसमा के कस्ता विषयवस्तुहरू रहेको हुन्छन्, कुन कुन पाठहरू हामीले पढ्नुपर्ने हुन्छ र ती पाठहरूमा कति कतिवटा क्वेसन सोध्छ, के के क्वेसन सोध्छ, कति कति मार्क्सको सोध्छ भनेर हेर्दै जानेछौँ। सुरु गरौँ सामान्य ज्ञानबाट, जेनरल नलेजबाट। यसबाट हामीलाई 35वटा क्वेसन सोध्ने गरेको छ र 35वटा क्वेसन, प्रत्येक क्वेसनले चाहिँ 2 मार्क्स राखेर जम्मा 70 नम्बरको क्वेसन यसबाट आउँछ। त्यसको सामान्य ज्ञानको 1.1 मा सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी रहेको छ। यसलाई राम्ररी हेर्नुभयो भने यसमा चाहिँ एउटा क्वेसन मात्र सोध्छ, अर्थात् 2 मार्क्सको लागि, ठिक छ। त्यस्तै विश्वको भूगोलमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी इत्यादिहरूको बारेमा पढ्नुपर्ने हुन्छ र यसको चाहिँ तपाईँले हेर्नुभयो भने यसबाट 3टा क्वेसन सोध्छ, अर्थात् 6 नम्बरको क्वेसन सोध्छ। त्यसरी हामीले नेपालको भूगोलको बारेमा पढ्नुपर्ने हुन्छ। नेपालको भूगोलको बारेमा हामीले एकदमै राम्रो तरिकाले किन पढ्नुपर्ने हुन्छ भनेर भन्दाखेरि यो चाहिँ पछि गएर लिखित परीक्षामा पनि चाहिँ हामीलाई यो च्याप्टरबाट काम लाग्न सक्छ, ठिक छ। र यसबाट पनि तपाईँले हेर्नुभयो भने नेपालको भूगोलबाट पनि 3टा क्वेसन सोधेको हुन्छ, जुन चाहिँ 6 मार्क्स क्यारी ओभर गरेको हुन्छ। नेपालको भूगोलमा हामीले भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै नै विश्वको इतिहासमा औद्योगिक क्रान्ति, फ्रान्सको राजक्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, First World War, Second World War, भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा पढ्नुपर्ने हुन्छ र यसबाट एउटा क्वेसन मात्र आउँछ, अर्थात् 2 नम्बरको लागि। त्यस्तै नेपालको इतिहास जुन छ प्राचीन कालदेखि लिएर हालसम्म, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, हैन, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था, आधुनिक इतिहास, हैन, त्यस पछाडि राजनीतिक घटनाक्रम, सामाजिक र सांस्कृतिक र आर्थिक अवस्था हो। यो च्याप्टरबाट तपाईले चाहिँ 3वटा क्वेसन सोधेको हुन्छ 6 मार्क्सको लागि। अब हामीले विचार गर्नुपर्ने हुन्छ कि कुन च्याप्टरलाई कति धेरै महत्त्व दिनुपर्ने हो। त्यस्तै नै धर्म, जात, धर्म, संस्कृति, जात जाति, भाषा भाषी, यो एउटा हाम्रो जुन च्याप्टर रहेको छ त्यो च्याप्टर, यसलाई चाहिँ पहिला चाहिँ यसमा चाहिँ तपाईले आर्थिक अवस्थाहरू पनि पढ्नुपर्ने हुन्छ हो। अब आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चारहरूको बारेमा हुन्छ, योजनाको बारेमा राखेको हुन्छ, ठिक छ, बजेटहरूको बारेमा राखेको हुन्छ र धर्म संस्कृतिहरू छँदैछ। अब यस च्याप्टरबाट भन्ने हो भने तपाईलाई चाहिँ 5वटा क्वेसन सोध्छ 10 मार्क्सको लागि। सो एकदमै धेरै क्वेसन यहाँबाट क्यारी ओभर गर्दो रहेछ। अब विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरूको बारेमा एउटा मात्र क्वेसन सोध्छ 2 मार्क्सको लागि। सो अहिलेसम्म एउटा एउटा क्वेसन सोध्ने भनेको 3टा च्याप्टर भयो। एउटा भयो भन्दाखेरि विश्वको इतिहास, अर्को चाहिँ ब्रह्माण्ड र अर्को चाहिँ यो चाहिँ नवीनतम आविष्कार, विज्ञानका प्रमुख आविष्कारहरूको बारेमा, ठिक छ। त्यस्तै नै जैविक विविधता र दिगो विकास भन्ने जुन च्याप्टर रहेको छ वातावरणसँग रिलेटेड, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, गरिबी, रोगहरूको बारेमा हो। यसबाट चाहिँ हामीलाई 6वटा क्वेसन सोध्छ 12 नम्बरको लागि। यसलाई पनि एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ किनकि यो पनि लिखित एक्जामसँग रिलेटेड छ। त्यस्तै नै माथि तपाईँले चाहिँ सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता जुन 1.6 मा रहेको छ त्यसलाई पनि एकदम डिटेलमा हेर्नुपर्ने हुन्छ किनकि त्यो पनि रिटन एक्जाममा चाहिँ सेम टु सेम टपिक उता पनि छन्। त्यस्तै नै 1.9 मा नेपालको शासन पद्धति र सरकारबाट हामीलाई चाहिँ दुईटा क्वेसन सोधेको हुन्छ 4 नम्बरको लागि। त्यस्तै नै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ जुनमा चाहिँ युएनओ, सार्क, एसियन, युरोपियन युनियनहरूको बारेमा सोधेको हुन्छ, त्यसबाट चाहिँ हामीलाई दुईवटा क्वेसन सोध्छ 4 नम्बरको लागि। र लास्टमा जुन समसामयिक छ त्यो समसामयिक गतिविधिहरूबाट चाहिँ हामीलाई 8वटा क्वेसन सोध्छ। त्यो 8वटा क्वेसन भनेको 16 नम्बरको लागि। सो अब चाहिँ हामीले समसामयिकमा बढी फोकस गर्नुपर्ने हुन्छ। साथसाथै अरू जुन जुन च्याप्टरहरूमा बढी बढी मार्क्स रहेको छ त्यसलाई पनि बढी फोकस गर्नुपर्ने हुन्छ। र जुन सानसानो 1 नम्बर 2 1 नम्बर आउने खाले जुन च्याप्टरहरू छ त्यसलाई त एकचोटि सरस्वती पढ्ने भएको कुरा त्यहीँ टिप्ने अनि सकिन्छ। किनकि जुन एउटा क्वेसन सोध्नुपर्ने हुन्छ त्यो लेभल 1 को क्वेसनहरू हुन्छ, जुनबाट दुईवटा क्वेसन सोध्यो त्यो प्रायः जसो लेभल 1 र भयो भने एउटा लेभल 2 को पनि क्वेसन राख्न सक्छ। किनकि यो जीके को क्वेसन सोद्धाखेरि 35वटा क्वेसनमा चाहिँ तपाईँको 21वटा लेभल 1 को क्वेसन र 14वटा लेभल 2 को क्वेसन राखेको हुन्छ। अब लेभल 1 को क्वेसन भन्दाखेरि जस्ट उसको 4वटा चाहिँ अप्सन हुन्छ, त्यसमध्ये एउटा एन्सर हुन्छ। तर लेभल 2 भनेको त्यसमा चाहिँ ठिक बेठिक, जोडा मिलाउ इत्यादि टाइपको हुन्छ। यसको बारेमा म तपाईहरुलाई छुट्टै एउटा भिडियो बनाएर आज भोलिमा राख्छौँ कि लेभल 1 को क्वेसन र लेभल 2 को क्वेसन के हो। ठिक छ, यो चाहिँ सामान्य ज्ञानसँग रिलेटेड खरिदारमा पढ्नुपर्ने विषयवस्तु रहेको छ। यस पछाडि तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको आइक्यूसँग रिलेटेड हो। आइक्यूसँग रिलेटेडको जुन कुरा छ त्यसमा तपाईले हेर्न सक्नुहुन्छ शाब्दिक, तार्किक, चातुर्यता परीक्षणमा बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरीको ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीक्रम, आगमन निगमन इत्यादिहरूबाट यसबाट चाहिँ 5वटा क्वेसन आएको हुन्छ। त्यस्तै 2.2 छ, त्यसबाट पनि 5वटा क्वेसन र 2.3 छ, त्यसबाट पनि 5वटा क्वेसन। सो प्रत्येक 1 2 3, 2.1, 2.2 र 2.3 बाट 5-5वटा क्वेसन गर्दा 15वटा क्वेसन सोध्छ, टोटल 23 मार्क्सको लागि। सो यो भयो हाम्रो प्रथम चरणको विषयवस्तुको बारेमा। दोस्रो पत्र अर्थात् गणित र विज्ञानको, ठिक छ। गणित र विज्ञान कुरा गर्दाखेरि गणित र विज्ञान दुवै दुवैबाट चाहिँ 25-25वटा क्वेसन सोध्छ। त्यो 25-25वटा क्वेसन भनेको 50वटा क्वेसन भयो, टोटल 100 पूर्णाङ्कको एक्जाम हुन्छ, ठिक छ। अब विज्ञानबाट चाहिँ 1.1 मा गति र शक्तिको बारेमा सोध्छ। अब गति र शक्तिमा हामीले चाहिँ माप र एकाइ, न्युटनका चाल सम्बन्धी नियमहरू, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम, आर्किमिडिजको सिद्धान्त र प्रयोग, कार्यशक्ति र सामर्थ्य, ऊर्जाको स्रोत र यसको संरक्षण, ठिक छ। अब यो 1.1 बाट चाहिँ हामीलाई तीनटा क्वेसन सोध्ने गर्छ, त्यो तीनटा क्वेसन 6 नम्बर हामीलाई दियो त्यसले। त्यस्तै नै 1.2 को कुरा गर्ने हो भने हाम्रो वरपरका भौतिक गतिविधिहरू, जसमा प्रकाशको परावर्तन, आवर्तन, लेन्सहरू र उसको युज, तापको प्रसारण र तापको समीकरण, प्रतिध्वनि, गुन्जयमान असर, ठिक छ। अब यो 1.2 बाट हामीलाई दुईटा क्वेसन सोध्छ 4 नम्बरको। त्यस्तै नै धारा विद्युत र चुम्बकत्वको कुरा गर्ने हो भने त्यसमा ओहम ल, धारा विद्युतका असरहरू, चुम्बकीय क्षेत्र, विद्युत मोटर, जेनेरेटर, ट्रान्सफर्मर र तिनको कार्य सिद्धान्त। अब यो 1.3 बाट पनि हामीलाई तीनवटा क्वेसन सोध्छ है 6 मार्क्सको लागि। त्यस्तै नै वस्तुहरूको परिवर्तन भन्नाले अब इक्वेसनको बारेमा जस्तै भौतिक र रासायनिक परिवर्तन, आयोनीकरण र मिश्रण, अम्ल क्षार र लवण, तत्त्व यौगिक र रासायनिक प्रतिक्रिया, यो चाहिँ केमिस्ट्रीसँग रिलेटेड कुराहरू भयो, केमिकल रियाक्सनसँग रिलेटेड कुराहरू भयो। यसबाट पनि तीनटा क्वेसन सोध्छ 6 नम्बरको लागि। त्यस्तै नै हाम्रा वरपरका जुन पदार्थहरू छन् त्यसलाई चाहिँ तपाईँको अक्सिजन, कार्बन डाइअक्साइड, एमोनिया ग्यासको बारेमा, त्यसपछि मिथेन, इथेन, इथाइल अल्कोहल र ग्लिसरोलको बारेमा, त्यस पछाडि सिमेन्ट, सेरामिक्स, साबुन, प्लास्टिक, रासायनिक मल, कीटनाशक औषधि, यो सबैको इन्ट्रोडक्सन र युजेसहरूको बारेमा र लास्टमा चाहिँ हार्ड वाटर एन्ड सफ्ट वाटरको बारेमा। सो यो 1.5बाट पनि हामीलाई तीनटा क्वेसन सोधेको छ जुन चाहिँ 6 नम्बरको लागि रहेको हुन्छ। अब 1.6 हेर्ने हो भने 1.6 मा सजीव र वातावरण छ। सजीव र वातावरणमा चाहिँ हामीलाई तीनटा चक्र पढ्नुपर्ने हुन्छ, लामखुट्टे र टोडीको जीवन चक्र, त्यस पछाडि पारिस्थितिक पद्धति र खाद्य श्रृङ्खला, जीव भू रासायनिक चक्र, ठिक छ। अब पारिस्थितिक पद्धति पनि फेरि फर्स्ट च्याप्टरसँग पनि अलिअलि मिल्न जान्छ। अब यो 1.6बाट हामीलाई दुईटा क्वेसन सोध्ने गरेको छ 4 नम्बरको लागि, ठिक छ। जीवन प्रक्रिया भनेको श्वास प्रश्वास हैन, रेस्पिरेसन, प्रकाश संश्लेषण भनेको फोटोसिन्थेसिस र उत्स्वेदनको कुरा गर्यो। त्यस्तै मानव स्नायु प्रणाली भनेको नर्भस सिस्टमको कुरा गर्यो र लास्टमा चाहिँ ब्लड सर्कुलेटरी सिस्टम अर्थात् रक्त सञ्चार प्रक्रियाको कुरा गर्यो। यो 1.7 मा चाहिँ तीनटा क्वेसन सोध्ने गर्छ 6 नम्बरको लागि, ठिक छ। त्यस्तै नै क्रम विकास र वंशाणुको कुरा गर्ने हो भने मेन्डलको प्रयोग र सिद्धान्त, डार्विनको सिद्धान्त, क्रम विकासका प्रमाणहरू र लास्टमा डिएनए र आरएनए को बारेमा विस्तृत जानकारी दिएर हामी 1.8बाट चाहिँ दुईटा क्वेसन ट्याकल गर्न सक्छौँ र हामीलाई 4 मार्क्स आउन सक्छ। त्यस्तै नै पृथ्वी र ब्रह्माण्ड, ठिक छ, यो पनि अलि फर्स्ट च्याप्टरसँग थोरै मिल्न गयो। सौर्यमण्डल, कालो छिद्र, ग्रहण र चन्द्रमाको कला, मौसम र ऋतु, प्राकृतिक स्रोतहरू, ठिक छ, यहाँबाट पनि 2मा दुईटा क्वेसन आउँछ 4 मार्क्सको लागि। र लास्टमा सूचना र सञ्चार प्रविधिमा चाहिँ हामीले चाहिँ कम्प्युटर, इन्टरनेट इत्यादि इत्यादिको बारेमा हामीलाई क्वेसन दिन्छ, दुईटा क्वेसन, ठिक छ। सो यो चाहिँ हाम्रो के भयो, विज्ञानबाट 25वटा क्वेसन सोध्ने भयो, कसरी कसरी सोध्ने भयो भन्ने तपाईँहरूसँग छलफल गरियो। त्यस पछाडि कुरा गरौँ गणितको। अब गणितको 2.1मा, 2.2मा र 2.3मा तिनवटा टपिक जुन छ, पहिलो चाहिँ एक एक नियम, आधारभूत क्रियाहरू र एक एक नियम, त्यसपछि प्रतिशत र 3मा चाहिँ नाफा नोक्सान र छुट। यो तिनटै च्याप्टरबाट तीन तीनवटा क्वेसन आउँछ 6 नम्बरको लागि। 2.4 को जुन कमिसन तथा कर छ, दुईटा क्वेसन आउँछ, ठिक छ। अघिको तिनवटा क्वेसन भनेको 6 नम्बर भयो, यो चाहिँ दुईटा क्वेसन भयो 4 नम्बरको लागि। त्यस्तै साधारण ब्याज र चक्रीय ब्याज 2.5 रहेको छ, त्यसमा चाहिँ तिनवटा क्वेसन आउँछ तपाईँको 6 नम्बरको लागि, ठिक छ। जनसङ्ख्या वृद्धि र मिश्र ह्रास भनेको तपाईँको साधारण ब्याज र चक्रीय ब्याज सरसरह नै हो, त्यस्तै नै एन्सर निकालिन्छ। हो, त्यो 2.6बाट पनि कति आयो, दुईटा क्वेसन आयो हामीलाई 4 मार्क्सको लागि। घरायसी अङ्कगणितबाट हैन 2.8 को परिमिति क्षेत्रफल र आयतनबाट र लास्टमा तथ्याङ्कशास्त्रबाट, यो सबै च्याप्टरबाट चाहिँ तीन तीनवटा क्वेसन आउँछ 6 नम्बरको लागि, ठिक छ। सो यसरी म्याथबाट पनि हामीले 25वटा क्वेसन ट्याकल गर्न सक्छौँ र म्याथको 25 र साइन्सको 25 गरेर 50वटा क्वेसन हामीले ट्याकल गर्न सक्छौँ। सो यो भयो हाम्रो द्वितीय पत्रको सिलेबस। अब कुरा गरौँ तृतीय पत्रको बारेमा। तृतीय पत्रको बारेमा कुरा गर्दाखेरि तृतीय पत्र हाम्रो रिटन एक्जाम हुन्छ, लिखित एक्जाम हुन्छ। यसको लागि 2.5 घन्टा समय अवधि दिएको हुन्छ। 2.5 घन्टा समय अवधिमा 14वटा सर्ट क्वेसन र 3टा लङ क्वेसन हामीले ट्याकल गर्नुपर्ने हुन्छ 100 नम्बरको लागि। खण्ड क, खण्ड ख र खण्ड ग भनेर तिनवटा खण्ड हामीलाई पढ्नुपर्ने हुन्छ। एक्जाममा पनि छुट्टा छुट्टै खण्डको छुट्टा छुट्टै एन्सर सिट दिन्छ, हामीले छुट्टा छुट्टै नै लेख्नुपर्ने हुन्छ। अब खण्ड क जुन छ अर्थात् खण्ड ए, त्यसको भनेको 40 हैन, 40 नम्बरको क्वेसन सोध्छ। 40 नम्बरको क्वेसन भनेको एउटा लङ क्वेसन 10 नम्बरको लागि र 6वटा सर्ट क्वेसन 5 नम्बरको लागि, ठिक छ। सो कतिवटा लङ क्वेसन कतिवटा सर्ट क्वेसन भयो, एउटा लङ क्वेसन 10 नम्बरको लागि र 6वटा सर्ट क्वेसन 30 नम्बरको लागि, जम्मा गरेर 40 आउँछ। अब तपाईँ हेर्न सक्नुहुन्छ यसका धेरै जस्तो सिलेबसहरू सामान्य ज्ञानसँग रिलेटेड छ, जस्तै नेपालको भूगोल, भौगोलिक स्थिति, धरातलीय स्वरूप, हावापानी, जनजीवनमा भौगोलिक वातावरणको प्रभाव, नक्सा सम्बन्धी सामान्य जानकारी। सो नक्सा सम्बन्धी सामान्य जानकारी बाहेक अरू सबै फर्स्ट पेपरसँग मिल्यो। नेपालको राजनैतिक विभाजनको आधार र महत्त्व र विशेषताहरू 1.2 को मिल्यो। त्यस्तै 1.3 भनेको नेपालको विकासका पूर्वाधारहरू, यो पनि तपाईँको चाहिँ फर्स्ट पेपरसँग म्याच खान गयो। यसमा चाहिँ तपाईँले शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै 1.4 मा चाहिँ नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी र संस्कृतिको बारेमा पढ्नुपर्ने हुन्छ। यो पनि फर्स्ट पेपरसँग म्याच गर्नु पर्यो। 1.5 को सामाजिक समस्या विकृति र त्यसको समाधान, 1.6 को सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू र 1.7 को जुन नेपालको वर्तमान शासन पद्धतिमा संविधानको बारेमा जुन पढ्नुपर्ने छ, यो 1.7 पनि फर्स्ट पेपरसँग म्याच गर्नु गयो, ठिक छ। अब कुरा के गरौँ भन्दाखेरि खण्ड ख को बारेमा। खण्ड ख को बारेमा तपाईँले राम्ररी हेर्नुभयो भने खण्ड ख को जुन छ त्यो 30 मार्क्सको लागि क्वेसन सोध्छ यसबाट। यसको पनि 2.1 हेर्नुहोस् है, 2.1 मा हामी फर्स्ट सामान्य ज्ञानमा पनि रोगहरूसँग रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ, यहाँ पनि त्यही छ, तर यसमा अलिक डिटेलमा छ। रोगको परिचय, सर्ने नसर्ने रोगको बारेमा, सरुवा रोगहरूको बारेमा र सरुवा रोग कसरी सर्छ त्यसको माध्यमको बारेमा, त्यस्तै नै पोषणको परिचय, सन्तुलित भोजनको परिचय, कुपोषण र कारणहरू, त्यसै नै धुम्रपान, मद्यपान, लागु पदार्थको परिचय, सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालमा प्रमुख स्वास्थ्य समस्याहरू र त्यसको समाधान कसरी गर्न सकिन्छ र लास्टमा उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्व 2.1 मा भयो। त्यस्तै 2.2 को कुरा गर्ने हो भने जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। र 2.3 भनेको जैविक विविधता र वातावरण हो, यो पनि फर्स्ट पेपरसँग म्याच खान गयो। जैविक विविधताको अवधारणा, वर्गीकरण, महत्त्व, वातावरण व्यवस्थापनको परिचय र महत्त्व। किन मिल्न गयो भन्दाखेरि यो च्याप्टर हामीले पढ्ने बेलामा फर्स्ट च्याप्टरहरूसँगको जुन डाटाहरू छ त्यो यसमा चाहिँ इन्क्लुड गर्न सक्यो भने हाम्रो एन्सर एकदमै राम्रो हुन जान्छ। त्यस्तै नै खण्ड ग को कुरा गर्ने हो भने खण्ड गमा चाहिँ हामीले चाहिँ कार्यालय सञ्चालन तथा अन्य कुराहरूको बारेमा पढ्नुपर्ने हुन्छ। यसमा 30 नम्बरको क्वेसन सोध्छ, त्यसमा 4वटा सर्ट क्वेसन रहेको हुन्छ 20 नम्बरको लागि र एउटा लङ क्वेसन रहेको हुन्छ 10 नम्बरको लागि। 3.1 मा कार्यालय सञ्चालनको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसमा पत्र व्यवहार, चिठी पत्र, अभिलेख व्यवस्थापनको बारेमा हुन्छ। 3.2 मा लेखा तथा राजस्व सम्बन्धी जानकारी अर्थात् दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, लेखा परीक्षण सम्बन्धी जानकारी, गोसवारा बाउचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब इत्यादिको बारेमा। त्यस पछाडि वर्तमान जिन्सी स्वेच्छा प्रणाली, लास्टमा कर, भन्सार तथा अन्तशुल्क सम्बन्धी जानकारी र 3.3 को जुन निजामती सेवा र विविध हुन्छ, प्रायः चाहिँ निजामती सेवा र विविध यहीँबाट चाहिँ लङ क्वेसन सोध्ने गरेको पाइएको छ। त्यो चाहिँ निजामती सेवाको परिचय, गठन, पदपूर्ति, सेवा सुविधा, आचरण, सजाय इत्यादिको बारेमा। र यो पढ्ने बेलामा हामी स्वाभाविक हो कि हामी धेरै नै इन्ट्रेस्ट लिएर पढ्छौँ, किनकि हामी निजामती सेवातर्फ नै संलग्न हुँदै गइरहेछौँ। त्यस्तै नेपाल सरकारको केन्द्रीय तथा स्थानीय निकायको संरचना र सङ्गठन सम्बन्धी जानकारी हुन्छ। अब कसरी एकअर्कासँग रिलेटेड हुन्छ, अर्थात् धारा 233-34 को कुरा गरेको। र लास्टमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी हुन्छ। सो इत्यादि यो चाहिँ तृतीय पत्रको सबै सिलेबस भयो र कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ, सर्ट क्वेसन, लङ क्वेसन के कस्तो रहेको हुन्छ त्यसको बारेमा सोधेको, कसरी सोध्छ भन्ने बारेमा आज तपाईँहरूसँग छलफल गरियो। साथीहरू, आजको लागि हामी यति नै गरौँ। आज चाहिँ तपाईँहरू समक्ष चाहिँ खरिदारको चाहिँ जुन जति पनि सिलेबसहरू रहेको छ त्यो सिलेबसहरूलाई माइन्युटली हामीले हेऱ्यौँ राम्रो तरिकाले। प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्रमा के कस्ता विषयवस्तु, के कस्ता पाठ्यक्रमहरू समावेश भएको रहेछन्, ती हामीलाई के कस्तो पढ्नुपर्ने छ, कसको अङ्कभार कति हो होइन, त्यसलाई कुन च्याप्टरलाई कति फोकस गरेर पढ्नुपर्ने रहेछ, त्यसलाई चाहिँ हामी हेरियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, बढीभन्दा बढी सेयर गर्नुहोस्। हस् त, धन्यवाद आजको लागि।